मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
अहिले दर्शकवृन्द, हामी मालपोत कार्यालय झोता बझाङमा आइपुगेका छौँ। हाम्रो माझमा कार्यालय प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको, भनिदिनुहोस् न।
यो कार्यालय चाहिँ 2074 सालदेखि सुरु भएको हो। सुरुवातदेखि नै म कार्यालयमा कार्यरत छु। अलमोस्ट 6, 7, 8, 9 वर्ष भयो भनौँ। यहाँको यो मालपोतले हाम्रो बझाङ जिल्लाको 2 नम्बर क्षेत्रको साबिकको भनौँ अहिलेको 5वटा स्थानीय तह हेर्छ, एउटा नगरपालिका, 4वटा गाउँपालिका चाहिँ 5वटा स्थानीय तह छ। यहाँको कामको चापभन्दा त्यति साह्रो कामको चाप चाहिँ तराईको जस्तो यहाँ चाहिँ हुँदैन। जग्गाको भ्यालुएसन पनि कम, अनि यहाँको काम भनेको हाम्रो अंशभन्दा नामसारीहरू यस्तै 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 कामहरू हाम्रो बढी आउँछ।
सर, अहिले पाँचवटा पालिका सबैले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन, के छ हाम्रो, भनिदिनुहोस् न।
हाम्रो यो कार्यालयको कार्यक्षेत्रभित्र पर्ने कुनै पनि पालिकाहरूले अहिलेसम्म चाहिँ वर्गीकरण गर्नुभएको छैन, हामीसँग जानकारी आइसकेको छैन। बिचमा एक दुईवटा
किन गर्नु भएको छैन सर? तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ होइन।
हामी उहाँहरूसँग समन्वयमा चाहिँ छौँ, समन्वय गरिराखेका हुन्छौँ, तर अब खै उहाँहरूको टेक्निकल केही होला अब त त्यो हामीलाई थाहा हुने भएन, आइपुगेको चाहिँ छैन। हामी चाहिँ बारम्बार पत्राचार पनि गरिरहेको छौँ, समन्वय चाहिँ गरिराखेका नै हुन्छौँ।
सर, प्रमुख काम भनेको तपाईँहरूको सेवा प्रवाह हो होइन? सेवाग्राही यहाँ कस्ता काम लिएर अहिले आउने गर्नु भएको छ र उहाँ आउँदाखेरि तपाईँहरूका सहयोगहरू उहाँहरूलाई के कस्ता हुन्छन् भनिदिनुहोस् न।
अब यहाँ मैले भनिहालेँ, यहाँको भनेको धेरै जग्गाको किनबेच चाप हुने ठाउँ परेन यो। यहाँको मेन भन्ने अब अंशबन्दा, नामसारीहरू, पैतृक सम्पत्तिहरू फरवार्ड तल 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 आउँदै गयो हो, यस्तो कामहरू बढी आउँछ। अब यसमा हाम्रो भूसेवा लागू भएको 1 वर्ष भयो। अब हामीले टोटल्ली अनलाइनमा नै काम गरिराखेका हुन्छौँ। अब हामीले सेवा प्रवाहमा चाहिँ अब सेवाग्राहीहरूलाई हामीले गर्ने सपोर्ट भनेको चाहिँ अब अनलाइनमै कोही अब आफै दक्ष हुनुहुन्छ भने उहाँलाई सपोर्ट गरिदिन्छ, उहाँहरू आफै पनि भूसेवा मार्फत नआइकन व्यक्तिगत रूपमा पनि गर्न सक्नुहुन्छ। त्यसको लागि सपोर्ट गर्छौँ हामीले चाहिँ। सकेसम्म हामीले सेवा प्रवाहलाई छरितो गर्ने प्रयास छौँ।
सर, समस्याहरू आउँछ कहिलेकाहीँ, हजुरलाई थाहा छ होइन?
हजुर
समस्या आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नु भएको छ? यो टेक्निकली इररको कुरा गरेँ मैले।
हजुर। अब हाम्रो अहिलेको सबै कामहरू अनलाइन बेस भएको भएर चाहिँ धेरै कामहरू चाहिँ अब अनलाइन हाम्रो विभागले पनि एउटा अनलाइन सपोर्ट टिम अलग्गै बसेको 24 भनौँ न 25 बसेकै हुन्छ। सकेसम्म आफूले समाधान हुने आफै गरिहाल्छौँ, भएन भने चाहिँ विभागले तुरुन्तै रेस्पोन्स गरिदिन्छ। सेवाग्राहीको टेक्निकली अफिसको कारणले गर्दा ढिलो हुँदैन। अब यहाँको समस्या भनेको नेटवर्क चाहिँ इस्यु हुन्छ, एउटै मात्र ऊ छ हाम्रो, अब सेकेन्डरी लाइन पनि छैन इन्टरनेटको चाहिँ, अब प्राइमेरी लाइनमै बेस हुनु भयो भएर कहिलेकाहीँ त्यो नेटवर्क नै इरर आयो भने चाहिँ ढिलो हुन्छ, नत्र भने चाहिँ त्यस्तो केही समस्या पर्दैन।
सर, भूसेवा केन्द्र हुनुहुन्छ होला यहाँ दुईटा होइन, लेखापढी पनि हुनुहुन्छ, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, पारिश्रमिक कति लिइराख्नु भएको छ, त्यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर। अब
केही बेला बखतमा सल्लाह पनि दिनुपर्ने हुन्छ।
हजुर, अब यहाँ चाहिँ अलिकति समस्या भनौँ कि नेपालभरि नै एउटै छ सर यो। अब लेखापढीको मूल्य अब हामीले तोक्न नमिल्दो रहेछ भन्छन्। अब कुनै कुनै के अरे कार्यालयहरूले त कार्यालयले आफैले पनि भूसेवा सुरु गरे पनि भन्ने सुनेको छौँ हामीले, विभागले पनि भन्छ हामीलाई। अब त्यो पो गर्ने हो कि भन्ने पनि सोचेका छौँ हामीले चाहिँ। हामीले कोही अब हामी थ्रु काम गर्नुहुन्छ भने चाहिँ हामीले नै भूसेवाको सेवा दिने भनिकन अहिले यहाँको 5 जनाले लाइसेन्स लगाउनु भएको छ, भूसेवाको लिनु भएको छ लाइसेन्स चाहिँ उहाँहरूले अब उहाँहरू मार्फतै काम आइरहेको छ। नर्मल्ली अब त्यो उहाँको लिने दर रेटको सम्बन्धमा चाहिँ कतै कतैबाट हामीमा कम्प्लेन चाहिँ आएको छैन। हुन्छ, अब त्यस्तो कम्प्लेन आयो भने के छ भनेर हामीले हेर्ने कुरा भयो, नत्र उहाँहरूले अब व्यक्ति उहाँहरूको त्यो पर्सनल व्यावसायिक कुरोमा हामीले त्यति धेरै भन्न मिल्दैन।
सर, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, बेला बखतमा गुनासो पनि आउँछ होला सेवाग्राहीका, कस्ता गुनासाहरू आइरहेका छन्? फेरि तपाईँले भन्नुभयो म स्थापनादेखि नै यहाँ छु भनेर।
हजुर हो। अब यहाँ हाम्रो यहाँको गुनासो भनेको मेन चाहिँ अब यो नेटकै समस्या भयो, सेवाग्राहीलाई ढिलो हुन्छ, टाढाबाट आउनुहुन्छ, सानो काम हुन्छ, अनि एक दुई दिन लगाइ के अरे भनौँ न यहीँ अब लगाइदिनुहुन्छ, अथवा हाम्रो त्यो अफिसियल्ली प्रोसेसले गर्दा नै टाइम लाग्छ सर। एउटा त्यो समस्या छ यहाँ। अर्को भनेको हाम्रो यहाँको जग्गाको भ्यालुएसन निकै थोरै छ, केही हजार मात्रै छ कुनै कुनै ठाउँमा, तर अनि कुनै कुनै ठाउँमा चाहिँ आवश्यकभन्दा बढी छ। भनेको 50,000मा कारोबार भएको हुन्छ, उहाँहरूले यहाँ आउँदा चाहिँ 60-70 हजार अथवा त्योभन्दा बढी नै मूल्याङ्कन अथवा त्यो राजस्व तिर्नुपर्ने हुन्छ। अब त्यो गर्दा सेवाग्राहीले अलिक मर्का चाहिँ मर्का छ यहाँको, अब भूगोलै त्यस्तो छ यहाँको चाहिँ, त्यो यस्तै समस्याहरू बढी आउँछ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? सरकारले, राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, त्यो गराउन त सकिएको छैन नि।
यहाँको सबभन्दा हाम्रो यो कार्यालयको ठुलो समस्या भनेको त्यो छ। मैले जहिले पनि अब हाम्रो जिल्लामा मिटिङहरूमा सिडिओ साहबलाई अनि विभागलाई सचिवहरूसम्म पनि मैले कुरो पुर्याएको छ। यहाँको मेन समस्या भनेको हामी पेपरलेस के अरे क्यासलेस गर्न चाहन्छौँ, तर यहाँ हाम्रो समस्या के छ भन्दा राजस्व जम्मा गर्ने ब्याङ्क भनेको वाणिज्य ब्याङ्क मात्रै, राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यो भनेको चैनपुरमा छ। अब हाम्रो नियममा के छ भन्दा आज राजस्व जम्मा गर्ने सके आज दाखिला गर्ने, नभए भोलिपल्ट बिहान ब्याङ्कमा जम्मा हुनुपर्ने सिस्टम छ। अब हाम्रो यहाँको विडम्बना के भन्दा हामी कुनै कुनै बेलामा अब एक महिनासम्म पनि गर्नु पाउँदैनौँ, किनकि चैनपुर जानुपर्छ हामीले जम्मा गर्नलाई। अब त्यो क्यास लिएर जानु पनि गाह्रो। अब यहाँनिर मुख्य ब्याङ्क छ, त्यो ब्याङ्कमा हामीले गर्न सकेका छैनौँ। अब त्यो राज्यले नसके हो कि अब थाहा छैन त्यो चाहिँ। अब मैले विभागसम्म पनि पहल चाहिँ गरेको, उहाँहरू ब्याङ्कमा पनि उहाँहरूबाट पनि पत्रचार गरिकन केन्द्रीय निकायसम्म पुग्दा नै असफल भएको छ। म यो चाहिँ गर्न पाएँ भने सक्यो भने टोटल्ली क्यासलेस हुन्थ्यो हामी चाहिँ, त्यो चाहिँ समस्या।
सर, स्थानीय तहले, पालिका वडाले पठाएका सिफारिसहरू कतिपय झुट्टा हुन्छन् भनेर पनि गुनासो हामी सुन्छौँ।
हजुर,
तपाईँहरूलाई शङ्का लागेको खण्डमा के गर्नुहुन्छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब हामीले अब अहिलेको जमानामा अनलाइन मेलबाट काम गर्नुपर्ने बाध्यता हुन्छ हाम्रो पनि सर, होइन? त्यही भएर चाहिँ अब बाहिरबाट आएको मेलहरू, मेल भनौँ न वाट्सएपबाट पत्रहरू आउने गर्छन्, त्यस्तालाई हामी एक्सेप्ट गर्दैनौँ। अब टोटल्ली अफिस वडा कार्यालयकोबाट वडा कार्यालयको मेल थ्रु हाम्रो अफिसको मेलमा आएको पत्रलाई मात्र हामी मेलबाट आएको पत्रलाई यसरी एक्सेप्ट गर्ने गर्छौँ सर, होइन? अनि अब हार्ड कपी आयो भने त अब हामीलाई त वडा अध्यक्षज्यूहरूको सिग्नेचर हामीलाई सबलाई थाहा नै हुन्छ। अब प्रायः अब त्यति अब त्यसमा धेरै केयर चाहिँ हामी गर्दैनौँ।
सर, सेवाग्राहीलाई पिउने पानी, शौचालयका कुरा होइन, अब नेट पनि कहिलेकाहीँ चाहिन सक्छ, त्यस्तो अवस्थामा हाम्रो कार्यालयले सबै उपलब्ध गराएको छ के छ?
हो हो हजुर, अब हजुर इन्टरनेटको सुविधा हामीले दिएको छौँ।
र बस्नको लागि होइन स्तनपान कक्ष, अपाङ्ग मैत्री कक्ष लगायत धेरै गर्नुपर्छ होइन।
हजुर एकदम हजुर, हो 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 हजुर। हामीले अब यो कार्यालयको बनावट लेआउट चाहिँ हाम्रो माथिल्लो तलामा भएको छ। अपाङ्गहरू अनि वृद्ध वृद्ध आमा बुवाहरूलाई चाहिँ माथि ल्याउन हामी गर्दैनौँ, माथि ल्याउँदैनौँ, हामी तलै गएर सेवा दिन्छौँ, तल्लो तलामै अगाडि बस्नुहुन्छ। अनि बस्ने हजुरले भन्नु स्तनपानको चाहिँ त्यो सबै छ, एभाइलेबल छ, इन्टरनेट त्यो सबै छ। अनि पानीको सन्दर्भमा चाहिँ तातो पानी चिसो पानीको व्यवस्था हामीले बाहिर राखेका छौँ।
अन्तमा यो भनिदिनु सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले के हो?
हामीले जग्गा किनबेच गर्दा यहाँ हाम्रो यो भूभागको एरियामा चाहिँ मैले धेरै फेस गरेको समस्या भनेको चाहिँ हामी जग्गा किनबेच गर्न मालपोत कार्यालय आउँछौँ, नापे कार्यालय आउँछौँ, तर जग्गा प्रोपर कहाँनिर हो भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। यहाँनिर जग्गा किन्छौँ, उता पास भएको हुन्छ। यो समस्या चाहिँ यहाँ धेरै छ सर। यहाँ मेन जस्तो यो तलको रोड एरियामा पर्ने बजारहरू जम्मै बजारभरि नै त्यस्तो समस्या छ। भनेको पहिला हामीले लोकेसन फिक्स गर्नु पऱ्यो, कहाँ हो कुन हो भन्ने बल्ल हामीले जग्गा पास गर्न आउनुपर्छ जस्तो लाग्छ। अनि अब अहिले त पालिकाहरूमा पनि धेरै कुराहरूको जानकारी उहाँहरूलाई दिनुहुन्छ वडाबाट। अनि यहाँ आउँदाखेरि चाहिने डकुमेन्टहरू वडा कार्यालयले उहाँहरू हामीसँगै समन्वय गर्नुहुन्छ, हामी यो यो पठाइदिनुहोस् भनेर हामी अगाडि नै भन्दै आउँछौँ। त्यति सेवा गरेर यहाँ आइकन चाहिँ दुःख दिनु पर्दैन।
महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर।